ल है गाइस, ल है सुरु गरौँ है। सुरु गरिदिएको। ल फेरि यस भ्लगको दोस्रो चरणमा सबैजना नमस्कार। म हुँ तपाईँहरूकै प्यारो भुन्टे स्टिभ राई, फेरि आइसकेको छु होइन। साइड साइडका आवाजहरू सुन्न सक्नुहुन्छ, ग्राम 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 गरेको सबैले सुरु गर्यो। म चाहिँ यहाँ थम्बनेल बनाउँदैछु, त्यो अघिको भ्लग हालिदिनु आँटेको, चरण वानको भ्लग हालिदिनु आँटेको, सबैजना हेर्नु होला, रमाइलो हुँदैछ। Thank you so much, I love you all. मासु देखाऊ यहाँनिर लोकल कुखुराको। ल है यार, सबै ग्याङलाई नमस्कार सहित। ला कस्तो जुमै नभएको यार। ल यहाँ मेरो भ्लग आइसक्नु आँटेको छ होइन। यहाँ मैले सुरु गर्नु आँटेको छु, यता फिनिस हानिदिइसकेको छु। सुरु गर्नु आँट्दाखेरि चाहिँ फिनिस हानिदिइसकेको छ। Anyway no problem.
ल एक बाइट है, एक बाइट लिएँ ल।
ल खाएँ ल, एक बाइट हेरिदिउँ त भाइको।
एक बाइट धेरै भयो क्या मैले नदेखाएको, कति चाहिँ सक्दो रहेछु ल।
ल लभली हेरिदिउँ न। ल ल लभली लभली। के हो भाइ, भात सुत्नु पनि आउँदैन त हौ?
मैले भन्दैछ
हो, कतिखेर सुत्छ हौ भात चाहिँ?
हात सुकिसक्यो।
हो बहिनी, यहाँ हात छुको अरे यहाँ। नलजाइ हाल्नुपर्छ है यहाँ फेरि। ल
तपाईँको मन कति ठुलो छ?
यो भाँडा पनि ठुलो छ।
खै हेरौँ त, हेरौँ। हस्, thank you so much है। कसरी व्यक्त गरौँ म तिम्रो भावनाहरू।
हल्का खबर लाग है टिकटक।
सुन्नु खान्छु क्या।
ए हो, ल ल ल। शुभ बिहानी सँगसँगै बुढा र बुढी मिलेको टाइप्सको हल्का है। म चाहिँ गएँ यहाँनिर लाली गुराँस फुल भन्दछ यसलाई। बिहानको सुरुवातसँगै लाली गुराँस फुल यहाँ छेउमै छ, तर कसैले नटिपिदिनु होला है, नटिप्नु होला, नझार्नु होला। यस्तो हुँदो रहेछ बिरुवा चाहिँ, अलि यस्तो रहेछ यी चट्टसँगले है। के कम छ र म र यो लाली गुराँसमा, एउटै एउटै त नि रेयर वान। के हुँदैछ यहाँ? के को कुहिरो लागेको हो कि धुवाँ हो? हँ, मर्निङ सर्निङ पनि केही छैन, के हो?
नमस्कार दाइ।
के ढोकेको? टङ आवाज आउला,
घन्टी घन्टी अरे
टङ आवाज आउला जस्तो छ। फेरि ढोक त हेरिदिउँ एकचोटि। 1 2 3 गो। ढोकिदिउँ।
दाइ, कस्तो तपाईँ उयो भएको यार, तपाईँ त सोझो सिधा मान्छे हो त।
ल है, होटल कान्जिरिवामा हामी बसेको थियौँ। अब यहाँबाट हामी एउटा एक एक कप चिया खाएर चाहिँ हामी यहाँदेखि बिदा हुने हाम्रो डिसिजन भएको छ होइन। अब जानुपर्छ है। बिहानीको सुरुवातसँगै लाली गुराँसको फुलको चियापत्तीको चियासँगै सुगर is legal poison भनिन्छ, तर दुईवटा चाहिँ अनिवार्य रूपमा खानुपर्छ, किनभने यसले एनर्जी आउँछ शरीरमा, स्किन चाहिँ बुढो बनाउँछ, छिटै बुढो भइन्छ। तर के गर्नु, जिन्दगीभर तन्नेरी बस्नु भनेको विधिको विधानको विरुद्ध जानु हो क्या, होइन? विधिको विधानको विरुद्धमा जानु छैन। उमेर सँगसँगै बुढो हुने हो। 30 वर्ष पुग्यो भने 30 वर्ष जस्तै देखिनु पर्यो, 40 वर्ष पुग्यो भने 40 जस्तै देखिनु पर्यो। उमेर चाहिँ 40 पुगिसक्यो, हेर्दाखेरि चाहिँ 25 जस्तो देखिने, त्यो विधिको विधानको विरुद्ध हो त्यो भनेको, होइन? त्यही भएर अलिअलि यस्तो कुरा पनि विचार गर्नुपर्छ है। त्यस्तो भइहालेको खण्डमा उपाय के छ भने जबरजस्ती बुढो भइदिने क्या, जबरजस्ती चिनी खाएर खाएर। यो सबै कुरा खानुकै लागि त बनाएको नि, नत्र भने नबनाउँदै हुन्थ्यो। शरीरलाई चिनी चाहिँदैन थियो। शरीरमा चिनी भएन भने पनि ढल्ने, चिनी धेर भयो भने पनि ढल्ने, ठिक्कको भयो भने पनि र्याउ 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 हुने।
तर दाइ हाम्रो शरीरमा चिनी पुगिसकेको छ अरे बच्चामै।
कसले पो भन्दै थियो?
एजिस दा।
एजिस दाइले भन्दै थियो, तर म मान्दिनँ यो कुरा। कसरी थाहा पायो शरीरमा चिनी पुग्यो भनेर?
के हो डक्टर हो दाइ तपाईँ? अहिले फेरि सरी दाइ। त्यो उनको स्वेटरमा जस हाम्रो एक्टरले विपिन कार्की दाइले जस पर्खेको पर्खिरहेको हुन्छ नि घर बनाएर, लास्टमा पर्खिन्छ नि, त्यो पनि भेट्दैन नि। त्यो भनेको के रहेछ त, यसको मुख्य रिजन के होला थाहा छ दाइ? मेरो नजरबाट त्यो कथा लेख्नेले लेखो रे लेखो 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 नि लेख्दा लेख्दै त्यो निदायो होला क्या,
इन्डिङै गर्नु नसकेको।
इन्डिङै गर्न नसकी निदायो। अनि त्यो कथा पढ्ने मान्छे आयो, कथा स्क्रिप्ट पढ्यो, उसलाई मन पर्यो, आधी पढ्नु बित्तिकै उसलाई मन पर्यो क्या त्यो कथा, पछाडिको बारेमा उसले सोचेन, उसले लिएर गएर त्यत्तिकै बनाइदियो क्या। अनि त्यही भएर त्यस्तो भयो।
तर फिल्म राम्रो छ।
मेरो परिकल्पना यस्तो छ। यति चाहिँ मलाई पनि हेक्का छ, हेक्का छ मलाई।
ए दिने।
अलिकति त्यस्तो हुनसक्छ तर नहुन पनि सक्छ। तर त्यो स्क्रिप्ट राइटरले चाहिँ लेख्दा लेख्दै त्यो बिर्स्यो होला क्या लेख्नु, अन्त आधी स्क्रिप्ट मात्रै बनाइदिएको होला सायद। Might be, I might be wrong, sorry but no sorry. Breakfast American,
के हो दाइ यो?
यो अमेरिकन ब्रेकफास्ट भन्दो रहेछ। अनि यहाँ मासु छ, चिकन रहेछ, अन्डा, ब्रेड, यो के हो, यो जाम रहेछ, उयो के अरे यो बटर, अनि यो कर्न, यहाँ आलु, यहाँ टमाटर। टमाटर चाहिँ स्टाइलको लागि दामी देखिन्छ, खानु चाहिँ खाँदिनँ। हेल्दी कुराहरू किन नमिठो हुन्छ नि, हेल्दी कुराहरू साह्रै नमिठो क्या फेरि, अनहेल्दी कुराहरू चाहिँ साह्रै मिठो। फेरि हेल्दी कुरा पनि मिठो बनाउनु पऱ्यो क्या अब सबैजनाले। ए ल अब चाहिँ यसले के बोल्नु भन्छु, ऊ गाडी आइहाल्छ क्या। अब चाहिँ हामी धरानै फर्किन्छौँ, किनभने मैले चाहिँ यहाँनिर गाइजहरूलाई ब्रेकफास्टमा सेकुवाई खाइदिउँ त्यहाँनिर गएर भनेको, अलिकति आँट गरेनन्,
छोडिदिनु।
अलिकति आँट गरेन हो। मैले चाहिँ आँटेको थिएँ गएर चाहिँ चट्ट ब्रेकफास्टमै सेकुवा खाइदिनु पऱ्यो भनेर, तर सक्सेस भएन। ठिकै छ, अब अरू बेला पनि आउँला। अब चाहिँ म यस्तो किन घुम्दै रमाइलो गर्दैछु भने अहिले ग्यापमै हो घुम्नु पाउने भनेको होइन, नत्र भने त अब मन्नुको बिहे लगत्तै फेरि टुरहरू वाइल्ड छ। 14 अफ फेब्रुअरी युके अल्डरसट फ्रिमलेमा छ 14 अफ फेब्रुअरी। अनि युकेमा हामी यो लास्ट हो, त्यसपछि 27मा पनि आउँदिनौँ होला। यो लास्ट 2026को लास्ट सो हो, 2027मा पनि नआउने जस्तै हाम्रो कुरा भएको छ। अनि त्यसपछि त्यो लगत्तै 2026को यो युकेको सो सक्ने बित्तिकै हामी जान्छौँ कोरिया। अनि कोरियाको सो सकेर फेरि बुटवल होइन, अनि बुटवलमा सो सकेर हामी जान्छौँ फेरि पोखरा, अनि पोखरा सकेर फेरि ब्याक हुन्छौँ। अनि त्यसपछि फेरि अरू अन्य इन्टरनेसनल सोहरू के के छ यसो हेर्छौँ ओर्छौँ, सायद पूर्व टुर पनि हुन्छ होला, माइट बी, तर अब यो 2083 सालतिर हुन्छ होला। अब त चैत आइगयो, हावा हुन्डरीको समयहरू आउँछ है, सबैजनाले अलिकति ख्याल गर्नु होला। अनि च्यानल त सब्सक्राइब गरिदिनु न यार, यो मेरो 100K पुऱ्याइदिनु पऱ्यो भनेको। स्टिभ राई मेरो यही च्यानल हो, सब्सक्राइब गरिदिनु होला। मेरो भाइको निना चामलिङ ब्लग्स छ, निना ब्लग्स, त्यो पनि सब्सक्राइब गरिदिनु होला ल। माया छ सबैजनालाई, बाई बाई। ल है, यात्राकै क्रममा हामी पुगेको छौँ हाम्रो एकदमै लोकप्रिय पुल तमरको पुलमा पुगिसकेको छ। अब यहाँनिर चाहिँ माछा भात हानेर चाहिँ हामी फेरि जान्छौँ भेरेटारमा, एक कप चिया खान्छौँ। ग्यास्ट्रिक बोकेर भुँडी दुख्दै, भुँडी दुखेन भने त यो मतलबै हुँदैन क्या मसँग। अनि त्यसरी चाहिँ हाम्रो प्लानिङ छ ल सबैजनालाई छ। ल है, तमरको पुलमा माछा एन्ड भात है।
औँली तरिकाले मैले मात्रै खायो भनिदियो होला। ए तेरो पनि देखा, यो पनि देखा। खाउँ है खाउँ, मिठो छ यार।
ल खाउँ है त।
खाउँ खाउँ खाउँ। आम्मामा ल है, आज हाम्रो दिदीले भनेअनुसार चाहिँ घरमा फङ्सन छ अरे। फङ्सन चाहिँ के को भन्नुहुन्छ भने
हल्दी अरे हौ, हल्दी
पिङ भाँचिन्छ अरे हौ।
कहाँ हौ भाँचिन्छ हौ, के भनेको हौ?
भाँची अँ अर्काको मात्रै फङ्सन चाहिँ के
भाजिसकेको छ, अडाएको मात्रै छ है।
ए प्रभु
भन्दाखेरि बेबी सावर अरे दाइको बेबी सावर,
तिर्ने तिर्ने
छैन
बेबी सावर है हजुर।
यत्तिको
अँ सोको लागि।
यसरी बस्ने मात्र बस्ने मात्र हो त
ओ भाइ नबस नबस नबस, यहाँ चरा चाहिँ छैन,
टक्क बस्ने मात्र हो त।
चरा पनि छैन रहेछ।
यो त बनाएको हो कि क्या हो?
यो
कसरी थाहा पायो काली तिमीले?
यहाँको चिया चाहिँ साह्रै मिठो लाग्छ, तर के गर्नु ग्यास्ट्रिक हुन्छ
उयो
उयो भन्नुभयो
भनेर मात्रै हो अलिकति।
नभए त चार पाउ टेकिने रहेछ त।
आम्मामामामामामामा ल है बेबी सावरको लागि कङ्ग्रेचुलेसन है।
जोरे ढुकुर है
है आज बेलुका कहाँ मलाई त सेम टु you भनेको।
Same to you, same to you. Baby shower तिम्रो पनि हो,
कस्तो दामी एप छ यार।
Same to you.
नि त।
ल चेयर्स है।
Cheers.
यहाँदेखि हामी कहिले पनि दुधको चिया हामी कहिले पनि हामी खाँदैनौँ ल। यो हाम्रो यही दुधको चियाकै कसम भयो।
हो र?
ल फेरि चेयर्स ल। यो दुधको ए ए ए तेरिका होइन, यो चिया चाहिँ दुधको चिया लास्ट हो,
होइन हो र? होइन नगरौँ होला हौ।
लभली.
यसपछि नो चिया।
किन हौ?
मेरो मन नै अब किन सेकिदिन्छु अहिले।
ए दाइलाई सेकिदिने।
बिहेको माहौल छ यो चाहिँ मन्नु म्यानको होइन, दाइको आफ्नै भाइ विपिन भाइ, विपिन म्यानको बिहे रहेको छ होइन।
हाम्रो भाइ
दाइ चाहिँ यतै बिजी हुन्छ भोलि, मन्नुको चाहिँ भोलि छ बिहे रिसेप्सन होइन, रमाइलो होइन।
होइन म आउँछु।
अब चाहिँ भ्लग यहाँनिर एन्ड गरिदिउँ होला, सबैजना वाक्क पनि लागिसक्यो होला हेर्दा हेर्दा एउटै कुरा गाडीमा। म बाइक चाहिँ निकाल्छु अहिले भरे ल, त्यहाँ हेर न डटमा देखाइदेऊ नि त्यहाँनिर। यता पनि देखाइदेऊ न। वक यता यता हेर त, वक हेरेको।
Welcome.
ओ यता फर्क त।
बाई।
लभली। ल है ल, बधाई छ फेरि। Close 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 close.